तिनकुनेको घटना घटाउने यी दलहरू नै हुन् भने यो सबै यिनीहरूको आफ्नै योजना बाबु।
जलेर मर्यो।
पत्रकार तर आगोमा जलेको छैन त्यो मान्छे,
ए आगोमा जलेको छैन।
अलिअलि अलिअलि आगो लगाएर कुनामा यसो ठहराएर अनि बाहिरबाट ढोका लाएर त्यो मार्ने मान्छेले निक्लेको छ भने, तर त्यो मान्छेलाई मारेको चाहिँ हो। सोध्नुपर्छ त्यो राजनीति नजान्ने दलहरूलाई, दलहरूका सरकारहरूलाई। देशको प्रधानमन्त्री पो हो त, एउटालाई पुत्त निकाल्ने अर्कोलाई पुत्त राख्ने गर्ने कर्मचारी त होइन।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ जेल हाल्न खोजे,
सोह्र आना गलत, सोह्र आना गलत। यो तेस्रो मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो घटना घटाउने सबै, त्यो उग्र रूप बनाउने सबै यी दलहरू। कस्तो कुरा गर्नुभएको, विपक्षीलाई नहाले कसलाई हाल्ने त? आज यिनीहरूको शून्य हुन्छ भनेदेखि त्यही राजाको कारण हुन्छ भनेदेखि गणतन्त्र लोकतन्त्र त शून्य हुन्छ बाबु। कानुन विपरीत त दुई दुईजना मान्छे मारिसके, जे पनि काम गरिरहेछ तपाईँले देखिरहेछ, मैले देखिरहेछु, तपाईँले भोगिरहेछ, मैले भोगिरहेछु।
तर राजालाई जेल हाल्यो भने त जनलहर सडकमा विशाल उत्रिन्छ, यो व्यवस्था 2 दिनमै ढल्छ भनिरहेका छन्।
राजा भनेको त राजा हो। त्यस कारणले राजालाई त्यसरी हाल्नलाई यिनले हिम्मत गर्नु सक्छ जस्तो मलाई लाग्दैन।
विरोधमा जनता उत्रिन्छ नि त सडकमा।
उनले पनि फेरि उतार्ला नि त, दलहरूले पनि
देश त मुठभेडको स्थितिमा द्वन्द्वमा जाने भयो।
हो जान्छ। राप्रपामा अहिले सिंहदरबार कब्जा गर्ने क्षमता छैन। त्यति मासले सिंहदरबार कब्जा हुन्छ? त्यति नाथे जनताले सिंहदरबार कब्जा हुन्छ? जतिजनाले सिंहदरबार कब्जा गर्नु खोज्छ त्यतिजनालाई मार्छ। त्यो मारेर मारि नसक्नु, स्याहारेर स्याहारी नसक्नु, हानेर हानी नसक्नु, जनता घेरेर आउनुपर्छ।
बङ्गलादेशको
यही त भनिरहेको छु म। त्यो अस्तिको जस्तो त्यो 10,000 12,000मा मान्छे आएर सिंहदरबार कब्जा हुँदैन। उनीहरूको आर्मी नै आत्तिएर प्रधानमन्त्रीलाई देश छोड भनेर आर्मीले भनेको थियो। यहाँ पनि त्यस्तै हुनुपर्छ।
नारायण हिटीमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जबरजस्ती छिराएर गद्दीमा बसालेर श्रीपेच लगाउने रे टाउकोमा, यो सम्भावना छ?
अब सम्भावना भएर त भने होला नि, होइन। पूर्ण दोषी छ रवि लामिछाने। नलिकन त्यसै काम उच्च अदालतले काम गर्छ बाबु।
तर तपाईँ त रवि लामिछानेको तारिफ गर्नुहुन्थ्यो, अहिले कसरी फेरि
ए कस्तो तपाईँ कुरा गर्नुहुन्छ? म मान्छेको तारिफ गर्ने मान्छे होइन, म त कामको तारिफ गर्ने मान्छे हो। त्यो जुन बेलामा रविलाई समातेको थियो त्यो बेलामा यो कामहरू यति स्पष्ट भइसकेका थिएन नि। एक फेर प्रशंसा गरेपछि सधैँभरि प्रशंसा गरिन्छ।
ब्रेक
केपी वाह ओली भनेपछि सधैँभरि ओलीको काम वाह हुन्छ र एउटा गृहमन्त्री जस्तो मान्छेले झुट बोल्नुहुन्छ? बालखाले बालखा हो। त्यो सोधाइ त्यो अन्तिम इच्छा भनेको कोही गोली हान्ने बेलाको सोधाइ एउटा प्रहरीको हाकिमले सोध्नु सक्दैन बाबु। तर कुलो र कुरा जता लगे पनि लाग्छ।
प्रहरीले सोधेको भए पनि त्यो नियतले चाहिँ सोधेको होइन भनेपछि
होइन होइन, अवश्य पनि होइन।
त्यो भ्रम फैलाउन खोजेको हो,
हो, राजनीतिलाई उनीहरूले बुझ्दै नबुझिकन दल खोलेर राजनीति गर्छौँ भन्छ। दलका नेताहरू चेहरा ऐनामा आफ्नो चेहरा हेरेपछि पुग्यो उनीहरूलाई। भने 14 वर्ष जेल बसेको केपी ओली तिनकुनेको जुन रूप देखायो, यो रूप देखाउनुलाई अर्को कोही न कोही घुसेको छ यहाँ। मञ्चबाट मान्छे उत्रिएकै छैन, अश्रु ग्यासको गोला हानेर धुन्दा धुवाँ धुलो गरिरहेको थियो। दलवादीहरू त्यहाँ पसेर यो काण्ड मचाएको हो बाबु।
घुसपेट गराएको हो।
प्रहरीको गोलीको हेऱ्यो भने हामीलाई नै आतेस आउने त्यस्तो गोली खर्च गरेको छ। जो आन्दोलनकारीले उत्तेजित भएर आन्दोलनै गरेको होइन। आन्दोलन सुरु भयो कहाँबाट भन्दा प्रहरीबाट। दलहरूले अझै राजनीति बुझेको छैन, त्यो चाहिँ राजनीति हो।
ए बालेन शाहले गरेको चाहिँ राजनीति हो।
अब फोहोर मैला गर्नुपर्ने एउटालाई सबै राजालाई जिम्मेवारी दिनुपर्छ। केटी भन्नु भने नानीको बाबु भइसक्यो होलान्, जुङ्गा र दारी उम्रिया छन् यति।
हो,
मलाई लाग्छ बालेनजी भन्दाखेरि यो उपमेयर अगाडि बढ्छन् बाबु राजनीतिमा।
सुनिता डङ्गोल
उपमेयर त्यहाँ फिल्डमा नआएदेखि त्यो नगर प्रमुखसँग अरूले कुरा गर्न सक्ने थिएन बाबु।
सक्दैन थियो हो।
भनेदेखि अब आन्दोलन त हुनै पर्यो। राजनीति भनेकै त्यही हो, जसको साथमा अत्याधिक जनता रहन्छ त्यसैले जित्छ बाबु। कसको साथमा कति जनता छ भनेर देखाउनु त आन्दोलन हुनु पर्यो। अब सबभन्दा कठिनाइ परेको छ माओवादीलाई। अब आन्दोलनकारीसँग साथ दिउँ कि दलीयसँग साथ बसौँ? प्रचण्डको रणनीति अब प्रचण्डलाई नै थाहा छ। अहिले त माछा माछा भ्यागुता गरी बसिरहनु भएको छ, यता पनि ठिक्क उता पनि ठिक्क भनिरहनु भएको छ। त्यसै हिरो भएको हो दुर्गा प्रसाई। त्यसले बोलाएका मान्छेहरू 2 जना 4 जना पनि थिए कि थिएनन्।
अह,
अश्रु ग्यासको गोलाहरू हाल्नु थाले, तब ए कुरा अलिकति बुझेर ऊ भाग्यो।
त्यत्रो पुलिसलाई घेरा तोडेर जाँदाखेरि प्रहरीले नियन्त्रण गर्न सकेन दुर्गा प्रसाईलाई त।
सकेन, रोक्नु पनि सकेन।
किन सकेन होला प्रहरीले?
कोही कोही हरिद्वार पुग्यो होला भन्छन्, कोही मथुरा पुग्यो होला भन्छन्। किनभने ती बाबाजीहरूको साथमा साथ सरसल्लाहबाट नै उनी लुक्ने ठाउँ खोजिरहेछ। त्यस्तै ठाउँमा गयो भने त्यो भेट्न गाह्रो हुन्छ।
ए, दुर्गा प्रसाईलाई भेट्न सक्दैन प्रहरीले।
अब यहाँ छैन भने कहाँ भेट्नु त?
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि यतिखेर हाम्रो साथमा हुनुहुन्छ इतिहासकार तथा साहित्यकार भद्रकुमारी घले। आमा, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको स्वास्थ्य त ठिक छ नि है?
ठिकै छु बाबु।
तपाईँको स्वास्थ्य त ठिक छ, तर यतिखेर यो देशको स्वास्थ्य चाहिँ ठिक छैन। हेर्नुहोस् त, यतिखेर जताततै आन्दोलन, प्रदर्शन यस्तो यस्तो मात्रै चलिरहेको छ क्या। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? अहिले जति पनि यो राजा ल्याउनुपर्छ भनेर आन्दोलन गर्ने यो विभिन्न छ नि अहिले, कसरी हेर्नु भएको छ हजुरले?
हिजोको पत्रिकामा हो क्यारे मैले पढाएको थिएँ, नेपाली गरिब भन्छ, नेपाली मिठो नेपालीले खान्छ, राम्रो नेपालीले लाउँछ भनेर एउटा विदेशीले भनेको छ, विदेशी संस्थाले। हामी नेपाली प्रकृतिले यति सौन्दर्य दिएको छ बाबु, र साँचो भनौँ भने हाम्रो देशमा भएको जुन प्रकारको संस्कार, संस्कृति, आस्थाहरू छ, हाम्रो देशमा भएको प्रकृतिले दिएको दानहरू, देनहरू छ, ती सबैले पनि हामीलाई खान लाउन भरपुर पुग्नेछ। सिर्फ हामी नेपालीले हुन त मान्छेलाई भगवान्ले, प्रकृतिले भगवान बन्ने क्षमता दिएर पठाएको, त्यो क्षमता पनि हामीमा छ। रामले आफ्नो त्यो क्षमता विकास गरेर राम बनेर देखायो, कृष्णले आफ्नो त्यो क्षमता विकास गरेर कृष्ण बनेर देखायो, बुद्धले आफ्नो त्यो क्षमता विकसित गरेर बुद्ध बनेर देखायो, गान्धी महात्मा तक भए। तल हामी नेपालीले एउटै मात्रै ल्यायो, वीर गोर्खाली।
हो।
वीर गोर्खाली चाहिँ र लडाइँ नै नगरिकन वीर गोर्खाली हामी भएको छौँ। यस कारणले नेपालीमा के के यत्रो दलहरू आछ, ती दलहरूमा राजनीति के हो पहिचानै छैन जस्तो छ। राजनीतिलाई उनीहरूले बुझ्दै नबुझिकन दल खोलेर राजनीति गर्छौँ भन्छ। दलका नेताहरू चेहरा ऐनामा आफ्नो चेहरा हेरेपछि पुग्यो उनीहरूलाई। आफ्नै दल, आफ्नै कार्यकर्ता, आफ्नै परिवार टन्न खानु पुग्यो। मचक्क हवाई चप्पल टप्काएर पड्काएर आएका मान्छेहरू अहिले लचकदार गाडीमा चढेका छन् महँगा महँगा। अनि देशको समृद्धि र नेपालीको सुखी नेपाली त बिर्स्यो उनीहरूले त। आफै सुखी, आफै सम्पन्न भएपछि पुग्यो। छक्क पर्छु म। अब प्रधानमन्त्रीजीले त्यो घिसिङलाई निकाल्दाखेरि त्यसलाई निकाले अर्को राखिदिए,
हो, कुलमान घिसिङलाई।
त्यति भनेर पुग्यो त बाबु। एउटा इमान्दार मान्छे जो कि यत्रो वर्षदेखिको जसले गर्नु सकेको छैन जुन कर्मचारीले, त्यो मान्छेले गरेर देखायो। अलिकति 4 महिना न थियो उसको अवधि, 4 महिना पर्खेर उहाँलाई एउटा इज्जतको साथ बिदाई गरेको भए कति राम्रो हुन्थ्यो।
हो, तर तपाईँको त मनपर्ने प्रधानमन्त्री होइन केपी शर्मा ओली त।
मलाई मन केमा पर्ने भन्दा काममा।
तर काम त अहिले त नराम्रो गरे फेरि।
उसले काम के गर्यो भन्दा मैले वाह ओली भनेर ओलीलाई मन किन पराएँ भन्दा 7 सालदेखिको राजनीतिको लगाम समात्ने काङ्ग्रेस संविधान पास गर्यो, संविधान अनुसारको चुनाव लड्दाखेरि को आयो? कम्युनिस्ट पो आयो, त्यही केपी ओली पो भयो प्रधानमन्त्री। अनि वाह ओली भन्नु परेन त? काङ्ग्रेसलाई पछि पारेर केपी ओली प्रधानमन्त्री भइदियो। संविधान पास गरेपछि त्यो संविधान अनुसारको 5 वर्ष जो चुनाव लड्यो त्यसमा त केपी ओली आइदियो।
हो।
भने 14 वर्ष जेल बसेको केपी ओलीमा चाहिँ त्यो खुबी, बाहिर बसेर लगाम समात्ने काङ्ग्रेसमा चाहिँ त्यो खुबी छैन। अनि वाह ओली भन्नु परेन। अनि मैले वाह ओली भनेर लेखेँ। त्यो किताब लगेर उनलाई दिएछन्। दिएपछि उनकी श्रीमती आइन्, उहाँ आफै पनि आउनुभयो यहाँ। तर म कुनै दलवादी होइन बाबु। पञ्चायती व्यवस्थामा 5 पटक माननीय भए तापनि म राजावादी पनि होइन। म झर्रो नेपाली।
हो।
जुन नेपालीले राम्रो काम गर्छ त्यसलाई चाहिँ वाह भन्ने हो।
अस्ति त्यो रवि लामिछानेलाई जिल्ला अदालतबाट चाहिँ धरौटीमा छोड्नको लागि आदेश दिएको थियो। 1-1 करोड रुपियाँ धरौटी छोडे तिरेर रवि लामिछाने हिरासतबाट निक्लिएका थिए। फेरि उच्च अदालतले त्यो आदेशलाई बदर गरेर यतिखेर रवि लामिछानेलाई चाहिँ फेरि जेल लगेको छ। के भन्नुहुन्छ?
तपाईँलाई यादै रहेनछ त्यो। त्यसले पनि बयान त पहिले लिएको हो नि रविको, यो चितवनको सहकारीको सम्बन्धमा।
अह अह
सिर्फ त्यहाँ ढलौटी चाहिँ राख्यो, तर निर्णय भइसकेका थिएन नि, काम पुरा भएको थिएन।
अह
अनि सबै ठाउँको काम पुरा भएपछि त्यसले फेरि आइज भन्यो।
अह
प्रहरीले त आइज भनेपछि लैजानु पर्यो
तर प्रहरीले समातेर लगेको कुरामा पक्राउ पुर्जी नै नभइकन अदालतबाट आदेश आउनु बित्तिकै हतनपत प्रहरी चाहिँ रविको कोठाभित्रै पुगेर त्यहीँ पक्राउ पुर्जी लेख्ने काम भयो।
होइन।
त्यो कुराले यतिखेर विवाद भएको छ।
अब कुरो के भने प्रहरीले के सोच्यो भने एक फेरा पक्राउ पुर्जी पकडाइसकेको मान्छे उहाँ दोष लाउनेले जसरी दोष लाए पनि भयो, कुरा घुमाउनेले जसरी घुमाए पनि भयो। प्रहरीले के सोच्यो भने अब उहाँलाई पुरा थाहा छ, त्यहाँ जानै पर्छ भन्ने बनेर गयो। अब यी त न्यु खोज्ने मान्छे। अब अहिले साँचो भन्यो भने अहिलेको सरकारसँग रविको पकड धकडको कुन सम्बन्ध छ? केही सम्बन्ध छैन बाबु।
हो, अहिले त सांसदै छैन रवि त।
तैपनि पुरा लागिरहेछ यो सरकारले यसो गर्यो, यो सरकारले यसो गर्यो। त्यस्तो कुरोको राजनीति चाहिँ उनीहरू गर्न जानेका छन् अहिलेका दलहरूले। सही ढङ्ग चाहिँ गरेको छैन। तपाईँहरू होइन, अर्कै एउटा उहाँ आउनुभएको थियो तिनकुनेको घटनामा, मैले भनेको थिएँ यो राजावादी र दलवादी मात्रै नभएर तिनकुनेको घटना घटाउनलाई तिनकुनेको जुन रूप देखायो यो रूप देखाउनलाई अर्को कोही न कोही घुसेको छ यहाँ भनेर मैले भनेको थिएँ। अब अहिले सबै गणतन्त्रवादीहरू चाहिँ र हामी छानबिन गर्छौँ, छानबिन गर्ने आफू उनीहरू नै हुन् त्यो घटनामा त्यो कुरो ल्याउने बाबु मञ्चबाट भाषण गर्नेहरू उत्रेकै छैन, अश्रु ग्यास हानिसके, छतभरि मान्छे थियो
असुर ग्यास हानिसक्यो। हो,
त्यो घरको। त्यो राम्रोसँग तपाईँहरूले त्यो कार्यक्रमहरू हेऱ्यो भने हो भनेदेखि त्यो मञ्चबाट मान्छे उत्रिएकै छैन, अश्रु ग्यासको गोला हानेर धुन्दा धुवाँ धुलो गरिरहेको थियो भनेदेखि यो सबै गर्न र अब त्यो कारणै नभएको मान्छेलाई गोली हानेर मार्नु।
म आफै गएको थिएँ त्यो कार्यक्रममा। हो,
अब यो यसै कुनामा यसरी ठर्याएर यसको लास थियो अरे, कहीँ ओल्टी पोल्टी यसो उसो भागदौड गरेको पनि कहीँ देखाएको थिएन अरे भनेदेखि यो सबै कुरोले के गर्छ भने अर्को विचार भएको मान्छे त्यहाँ पोसे, मतलब यो दलवादीहरू त्यहाँ पोसेर यो
घुसपेट गराएको हो।
काण्ड मचाएको हो बाबु, मेरो आत्मा भन्छ। यस कारणले अब त्यो जे भन्यो प्रहरीले त त्यही गर्नु पर्यो। तपाईँ प्रहरीले खर्च गरेको गोलीको लेखाजोखा मात्रै त्यत्रो गोलीहरू खर्च गर्नुपर्ने, प्रहरीको गोलीको हेऱ्यो भने हामीलाई नै आतेस आउने त्यस्तो गोली खर्च गरेको छ
600-700 वटा त असुर ग्यासै हान्यो।
भनेदेखि यस कारणले त्यस्तो सबै गर्नुपर्ने कुनै कारणै थिएन। त्यही पनि त्यो जो आन्दोलनकारीले उत्तेजित भएर आन्दोलनै गरेको होइन, बिना आन्दोलन यहाँ त आन्दोलन सुरु भयो कहाँबाट भन्दा प्रहरीबाट भने यो सबै कुरो छ बाबु। र यस कारणले अब र दलहरूले अझै राजनीति बुझेको छैन। उनलाई भोट दिने मान्छे उनको कार्यक्रम मात्रै खुस गरेर भयो, देशको आम जनता खुसी हुनु पर्यो उसको कामले, अनि मात्रै त्यसले अघि राजनीति गर्छ अनि अघि बढ्छ। उसको कार्यकर्ता, यिनीहरूले त आफ्नो आफ्नो कार्यकर्ता खुस राखेका छन्, उसको कार्यकर्ता मात्रै खुस भएर त भएन। यहाँ त आम नेपाली खुस हुनु पर्यो, राष्ट्रको विकास हुनु पर्यो र त्यसको लागि पनि यिनीहरूले अलिकति मेहनत गरे पुग्छ बाबु। किन सबै ठाउँमा बाटो पुगिसकेको छ, बिजुली पुगिसकेको छ, खानेपानी पुगिसकेको छ, शिक्षा पुगिसकेको छ, स्वास्थ्य पुगिसकेको छ। मुख्य मान्छेलाई चाहिने चिजहरू यही हो।
जस्तो अब तिनकुनेको त्यो अस्तिको घटनाको कुरा गर्दाखेरिमा त्यो आन्दोलन दुर्गा प्रसाईको नेतृत्वमा भएको भन्ने कुरा सबैलाई थाहा छ। तर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो फोहोर गरेको, सडकको रेलिङहरू भाँचेको भनेर जरिवाना तिर भनेर पत्र काटेछ।
त्यसलाई चाहिँ राजनीति भन्नुपर्छ, त्यो चाहिँ राजनीति हो।
ए बालेन शाहले गरेको चाहिँ राजनीति हो।
अब फोहोर मैला गर्नुपर्ने एउटालाई, अब उसले लेख्यो 7 लाख रुपियाँ तैँले तिर, किनभने उसको नामबाट त्यो सारा भएको हुनाले भनेदेखि अब यस्तै। र जस्तै हर्क साङपाङ गाग्री लिएर आउँदाखेरि मलाई सोधेको थियो गाग्री ल्याउनु कारण, मैले भनेको थिएँ यो राजनीति एउटा राजनीति गर्ने मान्छेको एउटा सोच, एउटा समझ, एउटा देखाइ, राजनीतिको देखाइ हो कि पानीको अभाव छ भन्ने सेम्बुल देखाउनलाई उसले रितो गाग्री लिएर काठमाडौँ आयो, धरानमा पानी चाहिएको छ भन्नलाई। भनेदेखि अब निर्मल निवासमा भएको बसेको साँचो भनौँ भने नाम मात्रै जोडिएको राजासँग न यो ऊहरूसँग उहाँले जे आफ्नो कामको पनि जिम्मेवारी अलग अलग मान्छेलाई दिइसकेको मान्छेलाई 7 लाख रुपियाँले भन्छ, सबै जिम्मेवारी फल्नालाई लाउनु भन्छ। अहिले चित्तै नबुझ्दो गरेर घटना घटेको हुनाले अहिले राजाका नाम लिनु नभए सबै राजालाई जिम्मेवारी दिनुपर्छ भन्थे। भनेदेखि यो सबै कुरो छ बाबु।
त बालेन शाहको यो चाहिँ कस्तो केटाकेटीपन हो यो?
केटाकेटी भन्नु भने नानीको बाबु भइसक्यो होलान्, जुङ्गा र दारी उम्रिया छन् यति।
हो।
म बाबु 94 वर्षकी बुढी, 62 वर्ष म चन्दन घोट्या जस्तो घोटिएको मेरो भद्रकुमारी घले सेवा सदन, त्यो उहाँलाई सुम्पिँदा तपाईँसँग केही कुरा गर्नु छ भनेर मैले 4 घन्टा उहाँको ढोकामा गएर बसेँ। 4 घन्टा
तर बालेन शाहले भेटै दिएन।
भेटै दिएन। यसो भित्रबाट हेरेर त यसो हेरेर त हिँड्यो कोही कोही। अब
यतिखेर बालेन शाहको हरेक कुरामा विवाद भइरहेको छ क्या। अस्ति त्यो प्रमुख प्रशासकीय अधिकृत राख्ने कुरामादेखि लिएर बालेन शाहले अहिले झन् यो राजालाई पत्र काटेपछि त यतिखेर एकदमै आलोचना भइरहेछ बालेन शाहको।
अहिले उप प्रधानजीले राम्रो व्यवहार गर्नुभयो। एउटा राजनीति गर्ने मलाई लाग्छ बालेनजी भन्दाखेरि यो उपमेयर अगाडि बढ्छन् बाबु राजनीतिमा भनेदेखि एक हार अहिले खाइसक्यो उहाँले।
सुनिता डङ्गोल।
कार्यकारी प्रमुखलाई चाहिँ निकालेर पठाउने, 2 यति महिना भयो कर्मचारीले खाना नपाएको, तलब नपाएको, उति महिना तलब दिने मान्छेलाई चाहिँ निकालेर पठाएर अब घुस्या हो भनेदेखि कारवाही गर, कानुनी कारवाही चाहिँ नगर्ने। अनि उपमेयरले भनेको छ कोठामा बसेर सोचेर कोठामा बसेर भनेर हुँदैन, फिल्डमा आऊ यहाँ वाद विवाद गर्नु भनेर भनेको छ। त्यो उपमेयर त्यहाँ फिल्डमा नआएदेखि त्यो नगर प्रमुखसँग अरूले कुरा गर्न सक्ने थिएन बाबु।
सक्दैन थियो हो।
उपमेयर त्यहाँ उठेको हुनाले नै त्यो ढोका खोलेर कार्यकारी प्रमुखलाई भित्र लगेर कुर्सीमा राखे। अब राजनीतिमा बहुमुखी चतुरोपन हुनुपर्छ बाबु, त्यही मान्छे राजनीतिमा सफल हुन्छ।
जस्तो अब यतिखेर अब त्यही राजावादीहरूको आन्दोलनको कुरा गर्दाखेरिमा त्यो चैत 15 गते तिनकुनेमा जे जे विध्वंस घट्यो त्यो आन्दोलन चाहिँ एउटा रणमैदान जस्तो बन्न पुग्यो। मान्छेहरू पनि मरे, कतिलाई गोली लागे। त्यो आन्दोलनको त्यो घाउ सेलाउन नपाउँदै फेरि राजावादीहरू राप्रपाको नेतृत्वमा भोलि चैत 26 गतेबाट फेरि काठमाडौँमा त्यस्तै किसिमको आन्दोलन हुँदैछ। अब के हुन आँटेको हो यो आन्दोलनमाथि आन्दोलन?
आन्दोलनमाथि आन्दोलन त या त राजाले भन्नु पर्यो मलाई पद चाहिएन, मैले जो भने त्यो गलत भन्यो, ठिकै छ, दलवादीहरू जे जे गर्छन् गर भन्नु पर्यो। राजाले त त्यसो भन्दैन भनेदेखि अब आन्दोलन त हुनै पर्यो। कसको चाहिँ, किनभने यो जो राजनीति भनेकै त्यही हो, जसको साथमा अत्याधिक जनता रहन्छ त्यसैले जित्छ बाबु। यसकारणले कसको साथमा कति जनता छ भनेर देखाउनु त आन्दोलन हुनु
शक्ति प्रदर्शन गर्नु पर्यो
पर्यो। शक्ति प्रदर्शनमा पनि बहुसङ्ख्यक जनता जसले ल्याउनु सक्छ, जसले देखाउनु सक्छ, आज तक त 50-50 जस्तै लागिरहेछ
हो।
भनेदेखि यस कारणले अब सबभन्दा कठिनाइ परेको छ माओवादीलाई। अब आन्दोलनकारीसँग साथ दिउँ कि दलीयसँग साथ बसौँ?
प्रचण्डलाई यतिखेर चुनौती छ, आफूले लडेर लिएर आएको व्यवस्था जोगाउने कि फाल्ने, प्रचण्डलाई ठुलो चुनौती छ यतिखेर।
ठुलो चुनौती छ।
अब यतिखेर प्रचण्डको रणनीति के होला?
यस
अब
प्रचण्डको रणनीति अब प्रचण्डलाई नै थाहा छ। अहिले त माछा माछा भ्यागुता गरी बसिरहनु भएको छ, यता पनि ठिक्क उता पनि ठिक्क भनिरहनु भएको छ। यता गएर प्रधानमन्त्री र शेरबहादुर देउपासँग नि कुर्सीमा बसेर कुराकानी गर्नुहुन्छ, उता गएर ठिक छ ठिक छ ठिक छ यही आन्दोलन गर्नुपर्छ भनेर भनेको छ। अब त्यस्तै ढङ्ग र त्यस्तै चरित्र देखाएर त राजनीति सफल हुँदैन बाबु भन्नेदेखि यस्तै यस्तो कुरा छ।
अब त्यो बालेन शाहले जुन अब काठमाडौँमा आन्दोलन गर्न नदिने तरिकाले फोहोर गर्न नदिने एउटा नियम बसाउँछु भनेर नै उसले त्यो जरिवाना तोक्ने त्यो काम गरेको हो। अनि त्यसपछि आन्दोलन चर्किँदै गर्दाखेरिमा अब भोलि पनि आन्दोलन हुँदैछ, भोलि पनि अब भोलि राप्रपाले अनुमति लिएर आन्दोलन गर्न खोज्दैछ। अब भोलि पनि फोहोर गऱ्यो भने फेरि निर्मल निवास राजालाई नै पत्रकारलाई बालेन शाहले
भोलि त राजाले घोषणा गरेको होइन नि, भोलि त राप्रपाले हो।
पहिला पनि राजाको औपचारिक रूपमा घोषणा गरेका थिएनन् 15 गतेकोमा नि।
खै त्यो चाहिँ त माछा माछा भ्यागुता जस्तो भएको थियो। राजाले घोषणा नगरे पनि राजाले तोकेका मान्छेहरूले घोषणा गरेका आन्दोलन हो र राजाका मान्छेहरूले आयोजना गरेको चाहिँ होइन, ती आफै आफ आयोजित भएका आन्दोलन हो बाबु, त्यो तिनकुनेको आन्दोलन।
हो।
र त्यो त्यसै हिरो भएको हो दुर्गा प्रसाई। त्यसले बोलाएका मान्छेहरू 2 जना 4 जना पनि थिए कि थिएनन्।
अह
यस कारणले अब जब मञ्चमा अश्रु ग्यासको गोलाहरू हाल्नु थाले तब ए कुरा अलिकति बुझेर ऊ भाग्यो।
दुर्गा प्रसाई त्यतिखेर फरार छन्, तर कहाँ भाग्नु, दुर्गा प्रसाईले त गाडी लिएर पुलिसलाई पुरै,
त्यही पुलिस भएकोतिर बाटो ऊ गयो नि त।
हेर्नुहोस् त त्यत्रो प्रहरीको घेरा अहिलेसम्म कसैले तोड्न सकेको थिएन, दुर्गा प्रसाईले आफैले गाडी चलाएर तोडे। हिम्मत त हो नि दुर्गा प्रसाईको, मान्नुपर्छ नि।
के जानु, अब गाडी आफ्नो छ, गाडीमा चढेर चलाउनु छ, निस्क्यो भन्यो म काम छ भनेर भन्यो, हिँड्यो।
तर त्यत्रो हुँदाखेरि पनि त्यत्रो पुलिसलाई घेरा तोडे जाँदाखेरि प्रहरीले नियन्त्रण गर्न सकेन दुर्गा प्रसाईलाई त।
सकेन सकेन, रोक्नु पनि सकेन।
किन सकेन होला प्रहरीले?
खैर एउटा के हुन्छ भने तपाईँहरूको पनि मिडियावालाको पनि एउटा आफ्नो व्यक्तित्व छ बाबु, हगि। अब त्यस्तै आफ्नो आफ्नो क्षेत्र व्यक्तित्व, अब त्यहाँ आन्दोलनकारीको हेड भएर आएका मान्छे, त्यसको कुरा अलिकति प्रहरीले नमानिकन त भएन नि, मान्नै पर्यो। यस कारणले दुर्गा प्रसाईलाई छोडिदियो। उसले भन्यो जहाँ बोलाउँछ त्यहाँ आउँछु।
तर दुर्गा प्रसाई त अहिले त फरार छन्, भागी हिँडेका छन्, भागेर भारत गयो भन्छन् दुर्गा प्रसाई।
कोही कोही हरिद्वार पुग्यो होला भन्छन्, कोही मथुरा पुग्यो होला भन्छन्। किनभने ती बाबाजीहरूको साथमा साथ सरसल्लाहबाट नै उनी लुक्ने ठाउँ खोजिरहेछ। त्यस्तै ठाउँमा गयो भने त्यो भेट्न गाह्रो हुन्छ।
ए दुर्गा प्रसाईलाई भेट्न सक्दैन प्रहरीले,
अब यहाँ छैन भने कहाँ भेट्नु त?
इन्टरपोल लगाएर पनि खोज्छ नि प्रहरीले अपराधीलाई त।
खोज्छ नि त। खै अहिले रवि लामिछाने फसिरहेछ, त्यो अर्को के हो भन्ने डिबी राई भन्नेलाई निकाल्नु सकेको छ र प्रहरीले ल्याउने भए त्यसलाई ल्याउनु पर्दैन।
जीबी राई त्यसमा त अब यही नेताहरूको मिलोमतो छ भन्छ, त्यो कारणले ल्याउन सकेन।
होइन, पूर्ण दोषी छ रवि लामिछाने, त्यसै भएर अनि त्यो डिबी राईलाई नल्याएको।
ए जीबी रवि लामिछाने फस्छ भनेर जीबी राईलाई ननिकालेको हो।
हो, यिनीहरू मित्र मित्रै हुन्
ए रवि लामिछाने पनि त्यसो भए यो सरकारसँग मिलोमतो छ, त्यसो भए
सरकारसँग।
सरकारसँग मिलोमतो भएको कारणले त जीबी राईलाई ल्याउन सकेन नि।
होइन, डिबी राई पनि मित्र हो, सरकारसँग मिलो म त होइन। त्यो त्यस्तै त्यस्तै यिनीहरूको कुरा छैन। अब नभएदेखि त्यही केपी ओली नै हो उसलाई गृहमन्त्री बनाउने भनेदेखि त्यति नराम्रो सम्बन्ध छ भनेर त म त भन्न सक्दिनँ।
हो।
तर के भनेदेखि डिबी राई आउन साथ मलाई लाग्छ रविको गलत काम झन् ठुलो हुन्छ, त्यसै भएर पनि नल्याएको जस्तो छ।
अब रवि लामिछानेलाई त अब उच्च अदालतले हिरासतमा राख्नको लागि भनेर आदेश दिइसक्यो। अब यो पूर्वपक्षको लागि थुनामा गएको हो, आदेश के आउला त्यो आफ्नो ठाउँमा छ। तर रवि लामिछाने मात्रै दोषी होइन नि त, सहकारीमा त धेरै मान्छेहरू जोडिएका छन्। तर रवि लामिछानेलाई मात्रै एकजनालाई मात्रै यसरी प्रतिशोध साधेको जस्तो देखियो क्या, के भन्नुहुन्छ?
धेरै मान्छे होइन, प्रतिशोध साध्ने मान्छेलाई अब त्यहाँ उजुर त पर्नु पर्यो नि त बाबु। रवि लामिछानेको नाममा त उजुर परेको छ, अरू पैसा खाने मान्छेहरूको नाममा 3 जनाको, रवि लामिछाने, अर्को एकजना बुढो छ छवि हो, अर्को, अनिखेरि 3 जनाको मात्रै अहिले आएको छ।
छविलाल
अब अलिअलि यसो 2-4 दिन त रविको श्रीमतीको नाम ल्याएको थियो, अहिले ल्याएको छैन।
हो।
प्रमुख भएर त यिनीहरू नै काम गरेका हुन्, ठुल्ठुलो करोडौँ करोडौँ उठाउने त यिनीहरू नै हुन्।
रवि लामिछानेले साँच्चीकै सहकारीबाट पैसा लिएकै होला नि त।
नलिकन त्यसै काम उच्च अदालतले काम गर्छ बाबु।
तर तपाईँ त रवि लामिछानेको तारिफ गर्नुहुन्थ्यो, अहिले कसरी फेरि
ए कस्तो तपाईँ कुरा गर्नुहुन्छ? म मान्छेको तारिफ गर्ने मान्छे होइन, म त कामको तारिफ गर्ने मान्छे हो। त्यो जुन बेलामा रविलाई समातेको थियो त्यो बेलामा यो कामहरू यति स्पष्ट भइसकेका थिएन नि। अहिले रविले पैसा खाएको ठहरिएपछि यत्रो एउटा मात्रै सहकारीको होइन, 5-6 वटा सहकारीको मा रवि छ, 3-4वटामा सबै पैसा राखे त धौटी राखे तापनि अब यसबाट उसले उम्कनु पर्छ भने यो सबै कुरो छ। एउटा कुरोले तपाईँले राम्रो काम गर्नुभयो भने स्याबास भन्छु, नराम्रो काम गर्यो भने हे त भन्नु परेन। एक फेरा प्रशंसा गरेपछि सधैँभरि प्रशंसा गरिन्छ। केपी वाह ओली भनेपछि सधैँभरि ओलीको काम वाह हुन्छ र?
व्यक्तिको होइन कामको प्रशंसा गर्ने हो।
कामको म कामले मान्छे हेर्छु। आज तपाईँ यो लिएर भोलि चोर्नु थाल्नु भनेदेखि त्यो चोरलाई वाह वाह मिडियावाला भन्छु त म।
भनेपछि रवि लामिछानेलाई तपाईँले पहिला रवि लामिछाने राम्रो काम गरेको थियो गृहमन्त्री हुँदाखेरि।
गृहमन्त्री तक भएको मान्छेलाई भर्खर समातेको थियो, त्यो बेलामा अन्तर्वार्ता लिँदाखेरि तपाईँलाई वाह भनिदिए होला।
हो,
अब अहिले त बुझ्दै जाँदा त रविले त धेरै काम बिगारेको छ, ऊ आफैलाई पनि लागिराखेछ, रवि लामिछानेलाई पनि।
तर रवि लामिछाने त भनिरहेको छ म निर्दोष छु, म कानुनको कुन कुन ढोका ढकढकाउनु पर्ने हो तयार छु भनिरहेका छन्।
होइन, अदालतले भनेको छ नि, रविले जो बयान दिएको थियो त्यो 16 आना गलत छ। उसले चेक काटेको छ, उसले पुर्जीहरू छ, उसले ग्राहकहरूलाई सब काम गरेको छ। यस कारणले रविले मैले यो सबै चिज मलाई थाहा छैन भन्नु गलत हो। एउटा गृहमन्त्री जस्तो मान्छेले झुट बोल्नुहुन्छ? बालखाले बालखा हो, त्यत्रो त्यत्रो पैसा करोडौँ करोडौँ पैसा ढलौटी राख्नु भनेको सानो कुरो होइन बाबु। आफूले गल्ती नगरेको भए त्यत्रो पैसा राख्ने थिएन।
तर न्यायिक प्रक्रियामा त सहभागी हुनै पर्यो नि, धरौटी टोक दियो तिर्नै पर्यो।
होइन, यही भन्छु। यस कारणले अहिले अदालतका सर्वोच्चका न्यायाधीशहरूले भनेको छ, रविले चेक काटेको छ, रविले यसो गरेको छ, रविले उसो गरेको छ, यस कारणले रविको बयान सब गलत छ भनेर भनिरहेको छ।
अस्ति रवि लामिछाने त्यो पक्राउ गर्दै गर्दा त्यहाँको डिएसपीले चाहिँ रवि लामिछानेलाई तपाईँको अन्तिम इच्छा के छ भनेर सोधेछ क्या। मृत्युदण्ड दिने बेलामा सोधिने प्रश्न पक्राउ गर्ने बेला सोधेछ।
अब होइन, ती प्रहरीले केही भन्नु छ कि अब यहाँबाट उता लैजाँदैछ चितवन घर, यहाँ श्रीमतीहरूसँग भेटघाट गर्नु छ कि भनेको जे कुरोलाई पनि लगेर अप्ठ्यारोमा पुर्याउनु खोज्नुहुन्छ तपाईँहरू क्या।
होइन, रवि लामिछानेको त्यहाँको
त्यो सोधाइ त्यो अन्तिम इच्छा भनेको कोही गोली हान्ने बेलाको सोधाइ एउटा प्रहरीको हाकिमले सोध्नु सक्दैन बाबु। तर कुलो र कुरा जता लगे पनि लाग्छ र ती प्रहरीका सोधाइ त्यो चिज हो जस्तो हुँदैन। यहाँ त अहिले के भने एउटा सिधा कुरा गरेछ भने त्यसलाई त बाङ्गो र टिङ्ग यता र उता पारेर यस्तो भनेर भनेको छ। मलाई चाहिँ त्योहरूलाई मारेका छन्, आगो लगाएका छन् भने यो सबै यिनीहरूको आफ्नै योजना बाबु।
अन्तिम इच्छा।
त्यसो भएको हुनाले आज तक त्यसरी गृहमन्त्री त्यस्तो फिल्डमा गएको मैले देखेको थिएन।
हो,
भने रमेश लेखक फिल्डमा पुगेर अर्को दिन यो
अवलोकन गर्यो घटनास्थल।
भनेदेखि यो सबै कुरोले गर्दाखेरि यिनीहरूको आफ्नै हात भएको हुनाले यिनीहरूलाई कहीँ कहीँबाट खुस्किन्छ कि भन्ने डर छ। तर हामी यसो गर्छौँ, हामी उसो गर्छौँ त भनेका छन् यी जस्तै शेरबहादुर देउपाले सबै उहाँलाई मार्नेलाई हामी मान्छे तय गर्छौँ भनेको छ। आज अहिले तक चाहिँ ती आगोमा डढेर मरेका भनेका छन्, तर पत्रकार तर आगोमा जलेको छैन त्यो मान्छे।
हो, एउटा पत्रकार घरमा जलेर मर्यो। ए, आगोमा जलेको छैन?
अलिअलि अलिअलि आगो लगाएर कुनामा यसो ठहराएर अनि बाहिरबाट ढोका लाएर त्यो मार्ने मान्छेले निक्लेको छ।
अह।
अनि आगोमा जल्यो भए त पुरै जल्नुपर्छ नि, प्रहरीको गोलीले जलायो भए गोली हुनु पर्यो भन्ने, तर त्यो मान्छेलाई मारेको चाहिँ हो। त्यस्तो मेरो हातमा भन्छ बाबु,
भनेपछि त्यो पत्रकारको पनि हत्या नै भएको हो।
हत्याको भएको हो।
तर मैले अघि कुरा गरेको नेपाली सेना सडकमा आएको कुरालाई क्या, नेपाली सेना सडकमा आए, अब सेना आएपछि त त्यहाँनिर गोली चल्न सक्छ, मान्छेहरू मारिन सक्छन्, सेना आउनुपर्ने स्थिति भएको थियो र त्यो आन्दोलनमा।
सोध्नुपर्छ त्यो राजनीति नजान्ने दलहरूलाई, दलहरूका सरकारहरूलाई। अब उहाँ घिसिङको लागि सोधेपछि एउटालाई निकाले अर्कोलाई थपक्क राखिदिए भन्छ प्रधानमन्त्री।
हो।
त्यस्तो पनि हुन्छ त कहीँ? ए तपाईँ देशको प्रधानमन्त्री हो, मूल्याङ्कन गर्नु पर्यो कमसेकम को व्यक्तिले कति काम गरेछ, काम गर्ने व्यक्तिलाई यसो प्रोत्साहन दिनु पर्यो। देशको प्रधानमन्त्री पो हो त, एउटालाई पुत्त निकाल्ने अर्कोलाई पुत्त राख्ने गर्ने कर्मचारी त होइन भने यो सबै कुरो छ बाबु।
अब त्यो अस्तिको त्यो आन्दोलन त्यसरी जे जे घटना भयो, त्यो घटना घट्नुको पछाडि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हो भनेर यो सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ
सोह्र आना गलत,
जेल हाल्न खोजे।
सोह्र आना गलत। यो त्यसो मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो घटना घटाउने सबै, त्यो उग्र रूप बनाउने सबै यी दलहरू।
तर राजालाई किन जेल हाल्न खोजे त यो सरकारले?
कस्तो कुरा गर्नुभएको, विपक्षीलाई नहाले कसलाई हाल्ने त? आज यिनीहरूको शून्य हुन्छ भनेदेखि त्यही राजाको कारण हुन्छ।
राजा आउँछ भन्ने डरले नै हो।
यदि जनता अत्याधिक जनता उठाएर ल्याए भनेदेखि गणतन्त्र लोकतन्त्र त शून्य हुन्छ बाबु। जनताले ल्याएको गणतन्त्र लोकतन्त्र त्यही जनताले आज राजा चाहियो भनेर अत्याधिक बहुमतमा उठ्छन् भने अनिखेर त ऊ हुन्छ नै,
अनि त्यो राजाले केही गल्ती नै नगर्दाखेरिमा राजाको त्यसमा कुनै पनि त्यो औपचारिक रूपमा संलग्नता देखिँदैन, तर पनि जेल हाल्नुपर्छ, राजा भाग्न सक्छ भनेर राहदानी रद्द गर्नुपर्छ जस्तो कुरा गर्न थाले अहिलेको सरकारले।
उसले त गर्ने नै भयो नि, उसको विपक्षमा मिल्दै होइन।
कानुन विपरीत त्यसरी हाल्न त मिल्दैन नि त कसैलाई, आम नागरिक नै हो राजा पनि अहिले त।
अब कानुन विपरीत त दुई दुईजना मान्छे मारिसके, त्यस्ता सबै काम हुनसक्छ बाबु। हातमा हतियार ल्याएका छन्, सरकारमा बसेका छन्, प्रधानमन्त्री भएका छन्, मन्त्री भएका छन्, गृहमन्त्री भएका छन् भने अब त्यस्ता काम हुँदैन भन्ने त सक्दैन नि। जे पनि काम गरिरहेछ, तपाईँले देखिरहेछ, मैले देखिरहेछु, तपाईँले भोगिरहेछ, मैले भोगिरहेछु। न
भनेपछि उनीहरूसँग शक्ति छ भनेर राजालाई जेल हाल्न सक्छन् उनीहरूले अब।
अब के गर्ने? सबै गणतन्त्रवादीहरू सबै एक भएपछि त होइन भन्ने को
तर राजालाई जेल हाल्यो भने त जनलहर सडकमा विशाल उत्रिन्छ, यो व्यवस्था 2 दिनमै ढल्छ भनिरहेका छन्।
भनेर जनलहर उठ्छ भनेर त्यो ऊ के अरे घिसिङलाई निकाली छोड्यो।
भनेपछि राजालाई जेल हाल्न डराउँदैन नभए यो गणतन्त्रवादीहरू।
तर घिसिङ र राजामा धेरै फरक छ बाबु, हो कि?
हो।
घिसिङको पोजिसन र राजा भनेको त राजा हो, घिसिङ एउटा कर्मचारी हो, एउटा विभागको कर्मचारी।
कोसँग उनको राजाको तुलना हुन सक्दैन। यस कारणले राजालाई त्यसरी हाल्नलाई यिनले हिम्मत गर्नु सक्छ जस्तो मलाई लाग्दैन।
अस्ति कुरा उठ्यो, मन्त्री परिषद बैठकमै कुरा उठ्यो, राजालाई अब नियन्त्रण गर्नुपर्छ, जेल हाल्नुपर्छ, सबै गणतन्त्रवादीहरू एक हुनुपर्छ भन्।
अब सब दलहरू एक भयो भनेदेखि हाल्नु पनि सक्छ बाबु।
तर हाल्यो भने जनता एकपट्टि, नेताहरू एकपट्टि, कस्तो हुन्छ फेरि यो त? झनै फेरि अब द्वन्द्वको स्थिति सिर्जना हुन्छ।
दल सबै एक भयो भनेदेखि जनता दललाई समातेर बसेका छन् यिनीहरूले, आफ्ना आफ्ना दल।
विरोधमा जनता उत्रिन्छ नि त सडकमा।
उनले पनि फेरि उतार्ला नि त दलहरूले पनि।
झन् देश त मुठभेडको स्थितिमा द्वन्द्वमा जाने भयो।
हो, जान्छ, जानै पर्ने भयो नि, राजनीति भनेकै त्यही हो।
अब तपाईँले भन्नुभयो हुन्थ्यो नेपाल एउटा स्वर्गको टुक्रा हो, तर नेपालको स्वर्गको टुक्रालाई यो राजनीतिक खिचतानी, यो विवादले चाहिँ तहस नहस बनायो क्या।
हो बाबु, नेपाल स्वर्गको टुक्रा हो, नेपाल सत्यको निवास हो। एउटा ढेँडो र नुन हालेको पानी खाएर पनि वीर बहादुर बन्ने यो देश, यो देशको हावा, यो देशको पानी
त्यस्तो देश यो नेताहरूले के प्रहरीले सोधेको भए पनि त्यो नियतले चाहिँ सोधेको होइन भनेपछि
होइन, होइन, अवश्य पनि होइन।
त्यो भ्रम फैलाउन खोजेको हो।
हो, जसो तसो अप्ठ्यारोमा पार्नु खोजिरहेछ।
अब प्रसङ्ग फेरि थोरै चेन्ज गरौँ। जुन राजावादीहरूको आन्दोलनको कुरा गर्दाखेरिमा अब अस्ति त्यो घटनामा चैत 15 गतेको घटनामा राजावादीहरूको आन्दोलन उग्र बनेर 2-4 घन्टाको आन्दोलन त्यति उग्र माथि पुगेर सेना समेत सडकमा आउनु पर्यो क्या। नेपाली सेनालाई त सरकारको अन्तिम अस्त्र भन्छन् होइन, अनि 2-4 घन्टाको आन्दोलन त्यति उग्र बनिसकेको थियो, अन्तिम अस्त्रै प्रयोग गर्न थाल्यो सेना सरकारले।
यो सरकार मलाई के लाग्छ भने अहिले तक मैले जो सुने, जो टिभीमा जो देखेँ, अखबारमा जो पढेँ, त्यो अनुसारको यो सबै त्यो तिनकुनेको घटना घटाउने यी दलहरू नै हुन्। यो गणतन्त्रवादीहरूले नै यो सबै आयोजना गरेको हुनाले कसरी कुन बेलामा त्यो प्रहरीहरूलाई नै उग्र बनाएका, ती अश्रु ग्यास हत्तर पत्तर छोड्नेहरूलाई मारेका छन्, आगा लगाएका छन् भने यो सबै यिनीहरूको आफ्नै योजना बाबु। त्यसो भएको हुनाले आज तक त्यसरी गृहमन्त्री त्यस्तो फिल्डमा गएको मैले देखेका थिएन
हो,
भने रमेश लेखक फिल्डमा पुगेर अर्को दिन यो
अवलोकन गर्यो घटनास्थल।
भनेदेखि यो सबै कुरोले गर्दाखेरि यिनीहरूको आफ्नै हात भएको हुनाले यिनीहरूलाई कहीँ कहीँबाट खुस्किन्छ कि भन्ने डर छ। तर हामी यसो गर्छौँ, हामी उसो गर्छौँ त भनेका छन् यी जस्तै शेरबहादुर देउपाले सबै उहाँलाई मार्नेलाई हामी मान्छे तय गर्छौँ भनेको छ। आज अहिले तक चाहिँ ती आगोमा डढेर मरेका भनेका छन्, तर पत्रकार तर आगोमा जलेको छैन त्यो मान्छे।
हो, एउटा पत्रकार घरमा जलेर मर्यो। ए, आगोमा जलेको छैन?
अलिअलि अलिअलि आगो लगाएर कुनामा यसो ठहराएर अनि बाहिरबाट ढोका लाएर त्यो मार्ने मान्छेले निक्लेको छ। अनि आगोमा जल्यो भए त पुरै जल्नुपर्छ नि, प्रहरीको गोलीले जलायो भए गोली हुनु पर्यो भन्ने, तर त्यो मान्छेलाई मारेको चाहिँ हो। त्यस्तो मेरो आत्मा भन्छ बाबु,
भनेपछि त्यो पत्रकारको पनि हत्या नै भएको हो।
हत्याको भएको हो।
तर मैले अघि कुरा गरेको नेपाली सेना सडकमा आएको कुरालाई क्या। नेपाली सेना सडकमा आए, अब सेना आएपछि त त्यहाँनिर गोली चल्न सक्छ, मान्छेहरू मारिन सक्छन्, सेनै आउनुपर्ने स्थिति भएको थियो र त्यो आन्दोलनमा।
सोध्नुपर्छ त्यो राजनीति नजान्ने दलहरूलाई, दलहरूका सरकारहरूलाई। अब उहाँ घिसिङको लागि सोधेपछि एउटालाई निकाले, अर्कोलाई थपक्क राखिदिए भन्छ प्रधानमन्त्री।
हो।
त्यस्तो पनि हुन्छ त कहीँ? ए तपाईँ देशको प्रधानमन्त्री हो, मूल्याङ्कन गर्नु पर्यो कमसेकम को व्यक्तिले कति काम गरेछ, काम गर्ने व्यक्तिलाई यसो प्रोत्साहन दिनु पर्यो। देशको प्रधानमन्त्री पो हो त, एउटालाई पुत्त निकाल्ने अर्कोलाई पुत्त राख्ने गर्ने कर्मचारी त होइन भने यो सबै कुरो छ बाबु।
अब त्यो अस्तिको त्यो आन्दोलन त्यसरी जे जे घटना भयो त्यो घटना घट्नुको पछाडि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हो भनेर यो सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ
सोह्र आना गलत,
जेल हाल्न खोजे।
सोह्र आना गलत। यो तेस्रो मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो घटना घटाउने सबै, त्यो उग्र रूप बनाउने सबै यी दलहरू।
तर राजालाई किन जेल हाल्न खोजे त यो सरकारले?
कस्तो कुरा गर्नुभएको? विपक्षीलाई नहाले कसलाई हाल्ने त? आज यिनीहरूको शून्य हुन्छ भनेदेखि त्यही राजाको कारण हुन्छ।
राजा आउँछ भन्ने डरले नै हो।
यदि जनता, अत्याधिक जनता उठाएर ल्याए भनेदेखि गणतन्त्र लोकतन्त्र त शून्य हुन्छ बाबु। जनताले ल्याएको गणतन्त्र लोकतन्त्र त्यही जनताले आज राजा चाहियो भनेर अत्याधिक बहुमतमा उठ्छन् भने अनिखेर त ऊ हुन्छ नै।
अनि त्यो राजाले केही गल्ती नै नगर्दाखेरिमा राजाको त्यसमा कुनै पनि त्यो औपचारिक रूपमा संलग्नता देखिँदैन, तर पनि जेल हाल्नुपर्छ, राजा भाग्न सक्छ भनेर राहदानी रद्द गर्नुपर्छ जस्तो कुरा गर्न थाल्यो अहिलेको सरकारले।
उसले त गर्ने नै भयो नि, उसको विपक्षमा मिल्दै होइन।
कानुन विपरीत त्यसरी हाल्न त मिल्दैन नि त कसैलाई, आम नागरिक नै हो राजा पनि अहिले त।
अब कानुन विपरीत त दुई दुईजना मान्छे मारिसके, त्यस्ता सबै काम हुन सक्छ बाबु। हातमा हतियार ल्याएका छन्, सरकारमा बसेका छन्, प्रधानमन्त्री भएका छन्, मन्त्री भएका छन्, गृहमन्त्री भएका छन् भने अब त्यस्ता काम हुँदैन भन्ने त सक्दैन नि। जे पनि काम गरिरहेछ, तपाईँले देखिरहेछ, मैले देखिरहेछु, तपाईँले भोगिरहेछ, मैले भोगिरहेछु। न
भनेपछि उनीहरूसँग शक्ति छ भनेर राजालाई जेल हाल्न सक्छन् उनीहरूले अब।
अब के गर्ने? सबै गणतन्त्रवादीहरू सबै एक भएपछि त होइन भन्ने को
तर राजालाई जेल हाल्यो भने त जनलहर सडकमा विशाल उत्रिन्छ, यो व्यवस्था 2 दिनमै ढल्छ भनिरहेका छन्।
भनेर जनलहर उठ्छ भनेर त्यो ऊ के अरे घिसिङलाई निकाली छोड्यो।
भनेपछि राजालाई जेल हाल्न डराउँदैन नभए यो गणतन्त्रवादीहरू
तर घिसिङ र राजामा धेरै फरक छ बाबु, हो कि?
हो।
घिसिङको पोजिसन र राजा भनेको त राजा हो, घिसिङ एउटा कर्मचारी हो, एउटा विभागको कर्मचारीकोसँग उनको राजाको तुलना हुन सक्दैन। यस कारणले राजालाई त्यसरी हाल्नलाई यिनले हिम्मत गर्नु सक्छ जस्तो मलाई लाग्दैन।
अस्ति कुरा उठ्यो मन्त्री परिषद बैठकमै कुरा उठ्यो, राजालाई अब नियन्त्रण गर्नुपर्छ, जेल हाल्नुपर्छ, सबै गणतन्त्रवादीहरू एक हुनुपर्छ भने।
अब सब दलहरू एक भयो भनेदेखि हाल्नु पनि सक्छ बाबु।
तर हाल्यो भने जनता एकपट्टि, नेताहरू एकपट्टि, कस्तो हुन्छ फेरि यो त? झनै फेरि अब द्वन्द्वको स्थिति सिर्जना हुन्छ।
दल सबै एक भयो भनेदेखि जनता दललाई समातेर बसेका छन् यिनीहरूले, आफ्ना आफ्ना दल।
विरोधमा जनता उत्रिन्छ नि त सडकमा।
उनले पनि फेरि उतार्ला नि त, दलहरूले पनि।
झन् देश त मुठभेडको स्थितिमा द्वन्द्वमा जाने भयो।
हो, जान्छ, जानै पर्ने भयो नि, राजनीति भनेकै त्यही हो।
अब तपाईँले भन्नुभयो हुन्थ्यो नेपाल एउटा स्वर्गको टुक्रा हो, तर नेपालको स्वर्गको टुक्रालाई यो राजनीतिक खिचतानी, यो विवादले चाहिँ तहस नहस बनायो क्या।
हो बाबु, नेपाल स्वर्गको टुक्रा हो, नेपाल सत्यको निवास हो। एउटा ढेँडो र नुन हालेको पानी खाएर पनि वीर बहादुर बन्ने यो देश, यो देशको हावा, यो देशको पानी।
त्यस्तो देश यो नेताहरूले के
ए
राप्रपाले सिंहदरबार कब्जा गर्ने रे अब माग पुरा गरेनन् भने के भन्नुहुन्छ यसबारे?
राप्रपामा अहिले सिंहदरबार कब्जा गर्ने क्षमता छैन।
अस्तिको जस्तै मास सडकमा आयो भने चाहिँ सम्भव छैन।
त्यति मासले सिंहदरबार कब्जा हुन्छ? अस्तिको जति मासले सिंहदरबार कब्जा हुँदैन बाबु। त्यो स्याहारेर स्याहारी नसक्नु, हेरेर हेरी नसक्नु जनता आउनुपर्छ सिंहदरबार कब्जा गर्नलाई। यिनीहरूको ताकत, यिनीहरूको शक्ति भन्दाखेरि ठुलो शक्ति भएर आउनु पर्यो। यस कारणले अस्तिको मासलाई भेला भन्नु सकिन्छ, तर त्यसलाई त्यो सिंहदरबार कब्जा गर्ने मास होइन त्यो। त्यति नाथे जनताले सिंहदरबार कब्जा हुन्छ?
तर त्यो सबै जनताहरू प्रहरीसँग मुठभेडको स्थिति बन्न पुग्यो भने त प्रहरीले कतिजनालाई मार्ने, कतिजनालाई गोली हान्ने, नेपाली जनता मारेर
होइन। सिंहदरबार कब्जा गर्न गयो भने नेपाल सरकारले सोच्नुपर्छ, जतिजनाले सिंहदरबार कब्जा गर्नु खोज्छ त्यतिजनालाई मार्छ बाबु।
अनि नेपाली जनतालाई मारेर शासन कसलाई गर्ने?
अब त्यस्तो ढङ्गले उनीहरू आउँछन् भने, त्यो कानुनको विपरीत ढङ्गले आउँछन् भने त्यो सरकारलाई भएको अधिकार त प्रयोग गर्छ नै। के रमिता हेरेर बसिरहन्छ त त्यहाँ? यस कारणले त्यो मारेर मारी नसक्नु, स्याहारेर सारी नसक्नु, हानेर हानी नसक्नु जनता घेरेर आउनुपर्छ सिंहदरबार कब्जा गर्नलाई।
बङ्गलादेशको जस्तै स्थिति बनाउने, शेख हसिनालाई जस्तै लखेट्नै पर्छ भनिरहेका छन्।
हो, त्यसो गर्नु त त्यसरी जनता उठेर आउनु पर्यो नि त। यही त भनिरहेको छु म। त्यो अस्तिको जस्तो त्यो 1000, 10,000, 12,000मा मान्छे आएर सिंहदरबार कब्जा हुँदैन। बङ्गलादेशमा कत्रो ऊ उठ्याएको थियो लु भन्नुहोस् त बाबु।
हो, देशभरिबाट उठेको थियो।
त्यो आर्मी, उनीहरूको आर्मी नै आत्तिएर प्रधानमन्त्रीलाई देश छोड भनेर आर्मीले भनेको थियो। यहाँ पनि त्यस्तै हुनुपर्छ।
तर आन्तरिकदेखि अन्तर्राष्ट्रिय दबाब पर्यो भने त आर्मीले त जनता मार्दैन भन्छन् नि।
हो, मार्दैन।
अनि जनता त्यसरी उति जति त्यति 10,000 मान्छेले पनि त
त्यसरी जनताले त्यसरी कब्जा गर्यो भने यिनीहरू भाग्नु पर्यो दलहरू।
भनेपछि राप्रपाको यो एउटा मान्छे उतार्ने एउटा एजेन्डा मात्रै हो, सिंहदरबार कब्जा गर्ने यिनीहरूसँग ताकत छैन।
अहिले नै यही भोलि नै सिंहदरबार कब्जा गर्नु सक्दैन बाबु। त्यतिको यिनीहरूको तयारी पनि छैन। र किनभने राप्रपा साथ दिएको छ कसले भन्दा त्यो असिता छर्ने जति छन् धार्मिक संस्थाहरू छन् नि, यी सबै तिनीहरूको पछि लागेका छन् राजावादी भनेर, हिन्दू धर्म चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर।
हो।
अब हिन्दू धर्म हिन्दू राष्ट्र भारतले त थाम्नु नसकेको, हामी नेपालीलाई किन टोपी लगाइदिने हिन्दू धर्मको? यस कारणले हामी त बहुजाति बहुभाषा बहुधार्मिक मान्छे, हामीले अनेक धर्महरू समातेर बसेका छौँ, अनेक भाषाहरू समातेर बसेका छौँ, अनेक जातिहरू समेटेर बसेका छौँ। र त्यसै भएर आज नेपाल नेपाल छ बाबु। र यसरी एउटा मात्रै धर्मलाई हिन्दुस्तानले थाम्नु नसकेको हिन्दू धर्म, हिन्दुस्तानले थाम्नु नसकेको हिन्दू धर्म हामीले थाम्ने? किन थाम्ने हामीले? जे छ जुन ढङ्गमा हामी बसेका छौँ त्यही ठिक छ। आज मुठीभर धार्मिक बाबाहरूलाई हिन्दू धर्म राष्ट्र चाहियो भनेर हामीले दिने हो।
नारायण हिटीमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जबरजस्ती छिराएर गद्दीमा बसालेर श्रीपेच लगाउने रे टाउकोमा, यो सम्भावना छ?
अब सम्भावना भएर त भने होला नि।
कसरी सम्भावना छ? नारायण हिटीमा बस्नु बित्तिकै त्यहाँबाट राजकाज चल्छ भन्ने पनि त छैन।
र नारायण हिटीमा एउटा पल्टनै बसेको छ आर्मीको, तिनले साथ नदिनुसम्म नारायण हिटीमा कोही पस्नु सक्दैन बाबु।
ती आर्मीले साथ दिनुपर्छ, बाहिरका आर्मीले साथ दिनुपर्छ, प्रहरीले सबैले साथ दिनुपर्छ।
होइन, नारायणी यहाँ गद्दीमा बस्नु बित्तिकै त्यहाँबाट राजकाज चल्छ भन्ने पनि त छैन।
छैन छैन छैन।
अनि किन यो यत्तिकै भनी हिँडेका होलान् यो राजावादीहरूले?
खैर अब त्यो राजावादीले भन्न के भन्ने त, भन्नु त पर्यो नि त, केही न केही त भन्नु पर्यो, भनिदियो।
राजा लिएर आउँछु भन्ने कुरा चाहिँ यिनीहरूको दिवा सपना हो। त्यसो भए
अहिले त त्यही भन्नु पर्यो, सब दलहरूले कब्जा गरेर बसेका छन्।
अब आमा अन्तिममा के भन्न चाहनुहुन्छ?
बाबु यसरी आइदिनु भयो, यसरी देशको परिस्थिति मलाई थाहा नभएको कुरो पनि तपाईँहरूबाट थाहा हुन्छ प्रश्न सोधेपछि। म 94 पुगेर 95 लागिसकेँ भन्ने मेरा सबै साथीहरू गइसके, अब म पनि जाने हुला अब कुन बेलामा।
हो,
अनि यसरी आइदिनु भयो, मैले दिने तपाईँहरूलाई के हो भन्दा आशीर्वाद, चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छाहरू पूर्ण गर्नु। यसरी तपाईँले मेरो कोठामा आइदिएर मलाई सोधेका प्रश्नहरू जसलाई सुनाउनुहुन्छ त्यसलाई पनि शुभ कामना, आशीर्वाद र भगवान्ले सबै सदिच्छा उनको पनि पूर्ण गरोस् भन्दै म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
हस् त, धन्यवाद।